अनि तपाईँहरूले वर्क अर्डर थापिसकेर पनि काम नगर्नु भनेको चाहिँ बडो दुःख लाग्दो कुरो हो। वर्क अर्डर इस्यु भएर पनि काम किन हुन सकेन, यसको स्पष्टीकरण चाहिँ साथी कन्स्ट्रक्सनले दिएको हुनु पर्यो। सबैलाई नमस्कार अनि जय गोर्खा। र विशेष आज हामी यहाँ भेला भएको छौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पोखरेबुङ चामुङ समष्टि है। हालैमा मात्र तपाईँको 5 तारिकको दिन हामीले पोखरेबुङ चामुङ समष्टि गठन गरेको थियौँ। अनि हामीले भनेको थियौँ, हामी कतिवटा कुराहरू खुलासा गर्नेछौँ, किनभने जुन प्रकारको एउटा भ्रष्टाचारको सङ्केत हामीले पाएको छौँ, त्यही भएर हामी कतिवटा कुरा खुलासा गर्छौँ भनेको थियौँ। र त्यही मुताबिक आज हामीले धेरै कामहरू गरिरहेको छौँ। जस्तो GP 1मा गएर पञ्चायतलाई डेपुटेसन दियो, GP 2मा पञ्चायत डेपुटेसन भयो, अनि आज आएर फेरि हामी यो बाटो हेरिरहेको छौँ। यहाँ विशेष तपाईँको अचम्मैको काम, अचम्मै कुरा भएको छ है। अनि जुन कुरा चाहिँ नसोचेको कुराहरू भइरहेको छ। यहाँ एउटा वर्क अर्डर, पुरा राम्रो सुन्नुहोस् है, यहाँ एउटा वर्क अर्डर इस्यु भएको छ। कहिले हुन्छ, कहिले भन्नुहुन्छ भने 17/2/2026मा। अनि यो वर्क अर्डर चाहिँ कसलाई इस्यु भएको छ भन्दाखेरि साथी कन्स्ट्रक्सनलाई है। नरिसाउनुहोस् तपाईँहरू, त्यसको लागि हामी नाम खुलासा गरिरहेको छौँ, सरी है, किनकि अब तपाईँहरूले यसको स्पष्टीकरण दिनुपर्ने हुन्छ। यो जनताको ट्याक्सको पैसा हो, खुन पसिना गरेर सरकारलाई ट्याक्स तिरेको पैसा हो यो, होइन? त्यही भएर तपाईँहरूले मन नदुखाउनु होला, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। तर हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट करप्सनको एगेन्स्टमा, भ्रष्टाचारको एगेन्स्टमा हामी खडा भएको छौँ। अनि हामी चाहन्छौँ सरकारले दिएको सहुलियतको पैसाहरू सठिक प्रकारले उपभोग भएको होस् अनि त्यो पैसा जनता समक्ष पुग्न सकेको होस् भनेर। Gorkhaland Territorial Administration, Office of Executive Engineer, WBSRDA Darjeeling Division, लालकोठीबाट यो वर्क अर्डर इस्यु भयो है। अनि यो वर्क अर्डर अनि यो काम चाहिँ तपाईँको कति एमाउन्टको हो भन्दाखेरि चाहिँ तपाईँको 2 करोड 47 लाख 31,965 रुपियाँको काम हो। 2 करोड 47 लाख 31,965 रुपियाँको। अनि यो काम तपाईँको स्लेङबुङ टु चामु मुक्ति ब्रिजसम्म अनि तपाईँको स्लेङबुङ टु ठकुरी गाउँसम्मको बाटोको एमाउन्ट हो। लगभग गरेर तपाईँको 1 करोड 43 लाख ठकुरी गाउँको बाटोको एमाउन्ट भेट्छ। तर आज हामीले यो ठाउँमा भिजिट गर्दाखेरि बाटो बनिएकै छैन है, बाटो नबनिएको भेटायौँ, तर वर्क अर्डर इस्यु भएको रहेछ। वर्क अर्डर इस्यु भयो भन्नु भनेको चाहिँ काम हुनुपर्ने हो नि त। जब गभर्मेन्टको अर्डर अनुसार वर्क अर्डर एजेन्सीलाई, साथी कन्स्ट्रक्सनलाई इस्यु भयो भनेको चाहिँ काम हुनु पर्यो है। अनि तर काम किन हुन सकेको छैन? हामी उहाँहरूलाई भ्रष्टाचार गरे भन्दैनौँ, पैसा खाए पनि भन्दैनौँ, तर काम किन हुन सकेको छैन र काम किन भएन, स्पष्ट स्पष्टीकरण चाहिँ साथी कन्स्ट्रक्सनले दिनु पर्यो। अनि यो बाटोमा हामी भिजिट गऱ्यौँ, तर यहाँ कहीँ पनि काम भएको छैन। यहाँ हेर्नुहोस्, यो खालको अवस्थामा छ। अनि यो काम चाहिँ कहाँ के को प्रोजेक्ट हो भन्दाखेरि चाहिँ तपाईँको SDRF, जुन अस्ति 4 अक्टोबर 2025मा एउटा नेचुरल क्यालामिटी भएको थियो, डिजास्टर भएको थियो है। अनि त्यो मुताबिक जुन गभर्मेन्टले सर्वे गरेर चाहिँ पैसा पठाएको थियो, जुन 600 करोडको समथिङ कति एमाउन्ट SDRFलाई आएको थियो, त्यो पैसा मुताबिक यो काम हुनुपर्ने हो SDRFको, तर हुन सकेन होइन। तर किन हुन सकेन भन्ने कुरा हामी यहाँबाट अनभिज्ञ छौँ अनि हामीलाई दुःख लागेको छ। वर्क अर्डर इस्यु भएर पनि काम किन हुन सकेन, यसको स्पष्टीकरण चाहिँ साथी कन्स्ट्रक्सनले दिएको हुनु पर्यो, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हाम्रो भ्याली कमिटीलाई। हेर्नुहोस्, यही कुराहरू छ। अनि यस्तै प्रकारले चामुङको बाटोमा पनि तपाईँको एउटा पनि काम भएको छैन। त्यहाँ पनि 1 करोड 43 लाखको काम स्याङ्सन भएको छ, तर पनि त्यो जग्गामा पनि काम भएको छैन है। यो प्रकारको धाँधली, यो प्रकारको अनियमितता, इरेगुलरिटिजहरू हामी एकदमै सहन गर्ने छैनौँ। जनताको पैसा जनता समक्ष पुग्नुपर्छ भन्ने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा दरिलो टेक छ। अनि यसरी टेन्डर भएको काम चाहिँ काम भएको हुनुपर्छ। अनि यो टेन्डर भएर काम किन हुन सकेन, यो पनि क्लियरिफिकेसन गर्नु पर्यो। टेक्निकलिटिजहरूमा है, गभर्मेन्टको टेक्निकलिटिजहरूमा उहाँहरूले किन काम गर्न सकेन, के हो, के कारण हो, त्यो पनि स्पष्टीकरण चाहिँ जनता समक्ष ओख्रेङ बस्ती अनि हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई चाहिँ दिएको हुनु पर्यो। अनि विशेष अघि मात्र हामीले ठकुरी गाउँको बाटो देखायौँ, जुन चाहिँ तपाईँको वर्क अर्डर इस्यु भएको छ, टेन्डर भएर वर्क अर्डर इस्यु भएको छ। जम्मा चामुङ अनि चामुङको सेलेङ टु मुक्ति ब्रिजसम्म अनि सेलेङमुङको फाटकदेखि ठकुरी गाउँसम्मको तपाईँको लगभग तपाईँको 2,43,31,665 रुपियाँको एउटा प्याकेज थियो काम। अनि यो एसडिआरएफबाट अस्ति जुन यो ल्यान्ड डिजास्टर भएको थियो 4 तारिक अक्टोबर 2025मा एउटा नेचुरल क्यालामिटी भएको थियो। अनि त्यो पैसा हो यो है। अनि त्यो पैसाको वर्क अर्डर इस्यु भयो, टेन्डर पनि भयो। अनि यो साथी कन्स्ट्रक्सनले यसको टेन्डर गरेको छ अनि उहाँहरूलाई वर्क अर्डर इस्यु भएको छ, अघि पनि हामीले देखायौँ। तर यो चेलेबुङ टु चामुङ बाटो यो प्रधानमन्त्री ग्रामीण सडक योजनाको बाटो हो। अनि यो बाटो 2025मा मात्र उहाँहरूले यो बाटोलाई कम्प्लिट गरेको, अनि अहिले रिपेयरिङ चल्दैछ है। अनि बाटोको अवस्था एकदमै जीर्ण अवस्था भइसकेको छ अहिले नै। यो बाटो चामुङ टु सेलेमुङको बाटो 5 करोड 54 लाखको बाटो। मैले यसमा आरटिआई गरेको थिएँ, तर मलाई उहाँहरूले आरटिआईको रिप्लाई अहिलेसम्म दिएको छैन। अनि म फेरि उहाँहरूलाई एकपल्ट रिभ्यू गर्नेछु अनि म डिपार्टमेन्टमा फेरि जानेछु होइन। तर यहाँ लगभग तपाईँको 1 करोड 23 लाखको तपाईँको एउटा बाटो है। अनि यो बाटो चाहिँ के हो भन्दाखेरि चाहिँ डिजास्टरद्वारा Gorkhaland Territorial Administration Office of Executive Engineer WBSRDA Darjeeling डिभिजनबाट चाहिँ यो बाटो टेन्डर भएको तर आजको दिनसम्म पनि हामीले देख्यौँ यो बाटो बनिएको छैन, एकदमै बाटो बनिएको छैन। तर जब टेन्डर भइसकेपछि अनि उहाँहरूले वर्क अर्डर थापिसकेपछि बाटो किन बनिन सकेन, मर्मती किन हुन सकेन चेलिङबुङ टु चामुङसम्मको बाटो? अनि यो साथी कन्स्ट्रक्सनलाई म यहाँबाट स्पष्ट प्रश्न गर्न चाहन्छु, तपाईँहरूले वर्क अर्डर थापिसके पश्चात तपाईँले काम किन गर्नु भएन है? अनि तपाईँहरूमा के टेक्निकलिटिजहरू छ यो काम गर्नुमा? तपाईँहरू मिडिया समक्ष आएर चेलेबुङ टु चामुङको जनतालाई स्पष्टीकरण दिनुपर्ने हुन्छ। यो जनताको ट्याक्सको पैसा हो, जनताले खुन पसिना गरेर सानसानो सामानमा ट्याक्स तिरेको पैसा हो। तर यस्तो प्रकारको अनियमितता एकदमै राम्रो होइन। अनि तपाईँहरूले वर्क अर्डर थापिसकेर पनि काम नगर्नु भनेको चाहिँ बडो दुःख लाग्दो कुरो हो। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले गहिरो तहमा गएर भ्रष्टाचारको खिलाफ आवाज उठाइरहेको छ। अनि यस्ता भ्रष्टाचारको विरुद्धमा हामी सदैव खडा भएको हुन्छौँ है। अनि यो प्रकारको स्थिति परिस्थिति देख्दाखेरि दुःख लागेर आउँछ है। अनि तपाईँहरूले एजेन्सीहरू जति पनि जना छ, तपाईँहरूले एकदमै क्लियर स्पष्टीकरण दिएको हुन्छ। यदि तपाईँले स्पष्टीकरण दिनु भएन भने हामी फर्दर स्टेप हामी के गर्नुपर्ने हो, हामी सल्लाह गरेर हामी अगाडि बढ्छौँ। तर यो प्रकारको अनियमितता एकदमै राम्रो होइन। वर्क अर्डर थापेर है लगभग दुईटा कामको सेलेमुङ टु ठकुरी गाउँ, सेलेमुङ टु चामुङ मुक्ति ब्रिजसम्मको बाटो 2 करोड 47 लाखको काम चाहिँ किन हुन सकेन, हामीलाई स्पष्टीकरण चाहियो।